So hello everyone, namaste, welcome back to my YouTube channel. It's me Purnima Magar, back with another vlog. अनि सो आजको भ्लग चाहिँ के को बारेमा हुँदैछ भने हाम्रो चाहिँ यहाँनिर बुढानीलकण्ठमा 3 डेज फुड फेस्टिभल रहेछ नि त। अनि मलाई चाहिँ हिजो एकदमै ढिला मात्रै थाहा भएको थियो, त्योभन्दा अगाडि चाहिँ मैले केहीको पनि एडहरू पनि देखेको थिएन। मतलब यसरी हुँदैछ भनेर मैले सोसियल मिडियाहरूमा कहीँनिर पनि एडहरू देखेको थिएन नि त। सो बेलुका चाहिँ मैले यसो हाइवेबाट थाहा पाएको थिएँ। अनि आज चाहिँ हामी जाँदैछौँ सुन्ता र म। अनि स्कुटर चाहिँ लिएर नगएको हामी दुवैजनाले, किन भन्दा पुरा फर्काइरहेको छ अरे गाडीहरू, स्कुटरहरू सबै फर्काइरहेको छ अरे क्या माथिबाट, अनि राख्ने ठाउँै हुँदैन भनेर। सो हामी चाहिँ उकालो भएर क्या स्यास्या भयो।
यताबाट जाउँ।
हामी चाहिँ यताबाट पछाडिको साइड जे होस् मिलनचोकको साइडबाट जाँदैछौँ। अगाडिबाट चाहिँ एकदम प्याक पनि भएको कारणले गर्दाखेरि हामी चाहिँ यता पछाडिबाट जाँदैछौँ। अनि म चाहिँ बनाउँदैछु भ्लग, अनि यहाँ हुनुहुन्छ। अनि आज चाहिँ हामीले भन्दिनँ, मैले चाहिँ 1000 रुपियाँ बोकेको छु। उसँग चाहिँ के भन्छ अरे मोबाइल ब्याङ्किङमा छ अरे, तर यसले नै पुग्छ। अनि मम्मीलाई मागेको नि त, अनि 1000 रुपियाँको के खान्छस् भन्दै थियो क्या। अनि आमामा 1000 रुपियाँ खाइसक्छस् छोरी, तैँले 1000 रुपियाँ खाइसक्छस् भन्दै हुनुहुन्थ्यो मम्मीले। अनि त्यसपछि मैले होइन हेरौँ अब के हुन्छ अब त्यहाँनिर, तर प्रायः सबै नेवारीहरू मात्रै छ अरे भन्ने सुनेको थिएँ मैले।
मेरो मम्मीले पनि त्यही भन्यो।
नेवारी खाजाहरू मात्रै छ अरे भन्ने सुनेको थिएँ। अनि हामी नेवारी पनि ट्राई गर्छ।
होइन, थारूवाला पनि छ अरे क्या।
ए हो, थारूवाला छ भने चाहिँ डेफिनेटली ट्राई गर्नुपर्छ
अँ, थारू पनि छ अरे। This is the very first time.
हो। अनि घुङ्गी खानु मन छ मलाई त, तर म फर्स्ट टाइम चाहिँ अहिले खाँदिनँ होइन, किनभने वेस्ट हुन्छ नि त है मनी, वेस्ट अफ मनी हो कि त्यो घुङ्गी। किनभने अहिलेसम्म अब एक दुईचोटि अगाडि नै खाइसकेको भए चाहिँ अहिले खान सजिलो हुन्थ्यो, तर मेरो फर्स्ट टाइम हो नि त। सो म चाहिँ अहिले आजलाई चाहिँ इफ भेटाएँ भने घुङ्गी चाहिँ ट्राई गर्दिनँ। Let's see अब के के हुन्छ हाम्रो। हेर्नु न गाडीहरू क्या, यो यतातिरबाट खासमा गाडी हिँड्ने नै होइन है, तर यस्तो प्याक क्या। अनि हिजो म स्कुल जाँदाखेरि पनि कस्तो प्याक थियो बुढानीलकण्ठको बाटोमा चाहिँ, किन होला यसरी प्याक हुँदैन थियो त भनेर बस्दै थिएँ। तर म्युजिक रे फेरि फुड फेस्टिभल
त्यो गाडीको पछाडि देखिस् होला होइन तैँले एड?
छैन, नो एड क्या, मैले त कहीँ पनि
मैले त गाडीको पछाडि देखेपछि अनि ए आज यस्तो हो भनेर।
मैले त कुनै पनि एड केहीमा पनि देखेकै थिएन क्या हिजो मैले अनि थाहा पाएको। सो हामी जाँदैछौँ, let's see अब के के हुन्छ, हामी त्यहाँ गएर के के खान्छौँ त्यो तपाईँहरूलाई देखाउँछु। So see you on there. चाहिँ फुड स्टलको इन्डमा यहाँबाट उता चाहिँ पार्किङ रहेको छ भने यहाँ उताबाट चाहिँ स्टार्ट रहेको छ। उता देखिरहनु भएको स्टेजहरू चाहिँ कन्सर्टको लागि पनि हो भन्ने कुरा सुनेको थिएँ। So guys let's see.
धेरै ओह्रो आएछ है, धेरै ओह्रो आएछ।
मैले भने नि त धेरै वटा आयो भनेर।
अनि यो अनि लिरिकलवाला रहेछ डान्स हेर्छ।
Let's start the. सो यहाँ चाहिँ एउटा पर्फर्मेन्स भइरहेको छ।
देखा न उता। मलाई यस्तो ट्रमाटाइज भइरहेछ क्या त्यो कट्टुमा केटाहरू देखेर यसमा नि कस्तो भइरहेछ मलाई।
के हो यो खासमा, के डान्स भन्छ यसलाई? के डान्स हो गाइस, त्यो भनिदिनु पऱ्यो तपाईँहरूले।
होइन, के डान्स हो यो?
खै।
यिनीहरूलाई जाडो भएको छैन होला त।
बा।
हाम्रो फुड फेस्टिभलको स्टलहरू चाहिँ यहाँदेखि अब स्टार्ट रहेछ, यहाँदेखिको स्टार्ट रहेछ है गाइजहरू। सो यता चाहिँ मोमोको रहेछ, यहीँबाट आएको भए छिटो हुने रहेछ हामीलाई। यता के को हो यो? यमरी बारा यहाँ रहेछ। अनि यहाँ चाहिँ त्यो के हो? यहाँ पनि
Mushroom steak, mushroom pagoda, mushroom toilet.
Foreigner. यता के छ? पार्क भिलेजको, ए, पार्क भिलेजको हेरौँ न। पार्क भिलेजको सेफहरू। सो यता पार्क भिलेजको रहेछ। यता चाहिँ पेन्टिङहरू रहेछ, हामीले पनि राख्नुपर्ने रहेछ। झुम्का झुम्का। यो आयो न के हो। अनि पहिला हामी घुम्छौँ अनि मात्रै खान्छौँ ल गाइजहरू। यता के हो? चिमुरा, चिमुरा रहेछ। ओहो, आहा, बबल टी यहाँ खानुपर्छ अहिले एकछिन है। पैसा चाहिँ समात्नु यो हराउँछ। यहाँ चाहिँ ल अफर, अफर खोइ के अफर। यता पानीपुरी, यता चाहिँ ज्वेलरी, ज्वेलरी रहेछ, ज्वेलरी जाउँ। यता के हो यो? फ्री वाटर हेयर पेस्ट चाहिँ यहाँ चाहिँ फ्रीमा वाटरहरू दिइरहनु भएको रहेछ। ठिक छ, कल्याण। खै पानीहरू के के रहेछ यहाँ। पपकर्न, यहाँ चाहिँ पपकर्न। अनि यो के हो? गाइडो, ए गाइडो। एक्सक्युज मी। अनि यता पनि तितौरा, त्यो तितौरा अचारहरू। कञ्चन मोमो रे। यता मोमो। यता के रहेछ यो? स्मार्ट कुखुराको फिला। अनि यहाँ हेन्डबुक कोरियन रेस्टुरेन्ट खाने ल। सो अनि यता के छ? यता चाहिँ यो डेजर्टहरू type bakery item. So bakery item पनि ट्राई गर्नुपर्छ अहिले। अनि भुमचा के हो यो भुमचा? कस्तो प्याक है। यमरी पनि रहेछ। कस्तो प्याक है। देखि झन् बेलुका आएको भए कस्तो प्याक हुन्छ। यत्रो आउने आउने रे, अनि सब घुम्ने रे, अनि लास्टमा खाने लान्छ त्यही मिलन चोकको पानीपुरी चटपटी खाएर जाने हामी यहाँ। कस्तो फन्नी हुन्छ फन्नी। सो गाइज, यता अर्को स्टल रहेको छ। यो स्टल कहाँ देख्नु खोइ हो? ए, ड्रिम गार्डनको यहाँ के पकाइरहेको यहाँ चाहिँ? यहाँ के छ? फरेभी बेकरीको फरेभर। अनि यहाँ ए नेवारी खाजा। अनि त्यसपछि अर्ग्यानिक स्टोर यता। अनि त्यसपछि यहाँ के हो? कस्तो प्याक छ गाइजहरू, कहाँ खानु कहाँ खानु भयो।
आनन्दले बसेर खानु पाए पो मजा त हौ खाँदा त है। यता चाहिँ समोसाहरू रहेछ, गोविन्दाज रेस्टुरेन्ट, गुदपाकहरू। ए माथि, माथिको गुदपाक क्या दामी छ। यहाँ चाहिँ यहाँ हेर्नु नुडल्सहरू, ओ नुडल्सहरू। चिजको दोकान हो। यहाँ के रहेछ? स्याफाले।
सरी।
It's okay. ए यता त के के हो के के हो हेर्नै पाएन कि गाइजहरू, कस्तो प्याक हौ आम्मा। यहाँ थारू ठेकुवा यति त रहेछ नि बिचरा ठेकुवा, झिर ठेकुवा। अनि यो के हो? बफ छोइला। ओ यो now open यायुबु
म छोइला त भर्खर खाएर आएको।
कहाँ खाइस्?
सिजलमै
यामरी
छोइला र सिमोमा खाएर आएको।
झोला जुत्ता ह्यान्डको
क्याफेहरू पनि यता खाँदै हुनुहुन्छ मामाहरू।
मामाहरू माइजूहरू कता हो?
माइती नि त एकजना माइती।
अनि यहाँ के हो यो? चिकन ससेज लाफिङ अन्त यहाँ रहेछ है सबभन्दा भिड चाहिँ यो दुइटामा। ल आम्मा पानीपुरी बा त्यो यामरी बनाउँदै हुनुहुन्छ त्यहाँ, फ्रेस यामरी। ए यता भुटेको मकै, मम्मीले खुब भुटेको मकै खाने भनिरहेको थियो, अनि जानुभयो। सबै छोइलाहरू सक्यो।
यहीँसम्म हो।
के हो के रहेछ यहाँ? ओ यो मसलाहरू। ओ सो स्टार्टिङ चाहिँ यहाँदेखि रहेछ है।
यत्रो मेला हेऱ्यो, अब ऊ त्यहाँनिर पानीपुरी खानु जाने।
त्यही खाने हो र, त्यही खाने हो।
त्यहाँको त वाक्क भइसक्यो।
खोइ त पैसा। गाई मम्मीलाई चाहिँ भुटेको मकै खानु मन लागेको छ भन्नुहुन्थ्यो नि त, सो म चाहिँ त्यही भएर एउटा भुटेको मकै लिन्छु सबभन्दा सुरुमा। सो फाइनली 1000 रुपियाँ चाहिँ साथ
किन यो फ्ल्यास लाइट नबलेको?
फ्ल्यास लाइट किन बन्द गर्यो?
कति हो रे?
175 मकैको।
तितौराहरू यहाँ पाइन्छ।
तितौटा होइन हौ अचार, यो उयोहरू हो क्या, यो चाहिँ प्याक गरेको
ऊ यहाँ नानु 5 रुपियाँ छ त?
छैन।
छैन, 1000 दिएको होइन है, 1000 हो नि।
अहिले म भन्छु नि,
एउटा मकै किन्यो 1000 रुपियाँबाट।
सो अब म भन्छु क्या, बोल्दै हिँड्छु क्या।
ल।
सो यो 500 चाहिँ म सुन्तला राख्न दिन्छु। So let's finish this change first, come with me. अनि सो मलाई एकदमै खानु मन लागेको चाहिँ मैले बबल टी एउटा ड्रिङ्क्सहरूको सेक्सन देखेको थिएँ, सो म त्यहाँ जान्छु।
अँ, त्यही मात्र हो।
एउटा पिच आइस टी। म ड्रिङ्क्समा छानु पऱ्यो भने एकदम कन्फ्युज हुन्छु क्या, किनभने पिच आइस टी बाहेक मलाई कुनै मनै पर्दैन मलाई। सो हाम्रो 200 चाहिँ यहाँनिर जान आँटेको छ, 180 चाहिँ पिच आइस टीलाई पर्दो रहेछ। सो
खै देखाऊँ त मेनु।
Pitch ice tea.
ए, यहाँ महँगो रहेछ।
यहाँ सस्तो रहेछ। आयो।
कस्तो लाग्यो तँलाई 150को? यो खाने, यो खाने।
यो कति हो?
छ।
सो यहाँनिर गएको छ हाम्रो 150। अब मिनी भ्लग।
यहाँ यस्तो छ, खान्छ। ससेज हुन्छ।
Yes, this one. अब मिनी भ्लग।
कस्तो लाग्यो अरे?
सेलाइसक्यो, चिसो भयो। तातो भएको भए चाहिँ मिठो हुन्थ्यो, चिसो भयो।
बिचरा पानी नभएर त्यो आइसको खाइरहेको छ।
पिरो भयो क्या।
हामी बाह्र खान लागेको। के खान लाग्यो?
बाह्र।
कुन चाहिँ?
प्लेन बाह्र।
ए, यहाँ रहेछ नि।
यमरी खाने?
यो मरीको खुवा भएको कति 70 रे, चक्कु भएको 60 रे। खुवावाला खाम।
खुवावाला छ यमरी? खुवा यमरी कति भयो? 500 देऊ।
कहाँ राख्यो? मलाई दिएको थियो।
सो गाइज, अब चाहिँ हामी 500 चेन्ज गर्नु सकेको छौँ। अघिको हाम्रो चेन्जमा चाहिँ 30 रुपियाँ बाँकी छ। Let's exchange this one. एउटा खुवा यमरी, एउटा खुवा है। तपाईँ पनि खाने एउटा आधी?
एउटै आधी एउटै हुन्छ।
अनि एउटा यो बाह्र। झर्लायो।
कति भयो गोटा यमरी? उतै छ ऊ, 60 70।
मतलब माथिबाट यमरी एउटा खुवावाला। अनि हो ल।
कस्तो छ अरे?
त्यस्तो तातो तातो निकालेको है, सेलाइसकेको यहाँ।
मिठो लाग्यो तँलाई यो?
मिठो लाग्यो तँलाई?
ओहो, म योभन्दा मिठो खाएको छु यार।
तर यो त एरिया हो नि खुवा।
कत्रो भएको? अरे मिठो लाग्यो। म बरु बाह्र मिठो लाग्यो।
बाह्र खा सबै।
अलिकति। बिचरा पुलिस दाइहरू अन ड्युटी। के गर्नु, गाह्रो छ। हामी यहाँ नारायण थानमा हुने बासिन्दालाई थाहा नभएको है यहाँ के भइरहेछ भनेर। बरु यत्रो मान्छे बाहिरबाट आएको होला क्या।
होइन, यतैतिरको हो सबजना।
जाउँ अब। घर जाने होइन?
न्याक्कै भयो।
यो कस्तो नमिठो छ।
के अरे, खुवा धेरै गिलो भयो, मतलब त्यो डल्लो गिलो भयो क्या धेरै। यताबाट जाउँ।
मोजाको हालत। यहाँबाट न यता जान।
एकजना चिने मान्छे भेट्ने यार मैले।
को भेटिस्?
एकजना पनि भेटिनँ क्या।
जाम हेर्नु गाइज, यत्रो लामो जाम छ। धन्न स्कुटर नल्याएको ठिकै भयो नि, नभए बिजोग हुन्थ्यो।
ब्रेकफास्ट।
न यता जान पाउँछ न उता जान पाउँछ हामी त। लु हेर त जाम।
राजेश।
होइन, ट्राफिक मामा कहाँ जानुभयो?
ओहो, यताबाट नहिँड्नु यार।
केही नै हुन्न कि एकछिनलाई। ओइ, बिचमा पो आइपुगेछौँ। हाम्रो जाम हेर, जाम कोटेश्वरको जाम जस्तै देखिन्छ हौ। रोड मात्र सानो हो, जाम चाहिँ कोटेश्वरको जस्तै देखिन्छ।
भयो, अब इन गर यार।
ल लु त इन गर।
म एकछिनमा। दियो भने रहेछ है। यस्तो यस्तो दिँदा नि मनपर्छ सेन्डीको।
This one nice है।
अब नेक्स्ट बर्थडेमा ल guys, not now, I don't have money.
Next बर्थडेमा iPhone.
सम्झिने। Oh, I think this is cord set. कति होला है?
खस्रोवाला कपडा छ नि त।
जामाहरू सो ब्युटिफुल।
यो प्रिन्ट जान्छ है, यो उक्किन्छ क्या धुँदाखेरि। आयो, कति थके लाग्यो है यति घुम्दा।
Okay.
यहाँ आइज त साडी।
नो साडीसँग।
यहाँ हेर्न, त्यही पनि कस्तो मिठो कलरको यो।
I also have same यस्तै खालको one piece one, but not यस्तो खालको नै, तर यस्तै कलरमा। Trending colour.
लु भयो, जाउँ अब। मेरो हात गल्यो यार, यो भ्लग बनाउनु लास्ट गाह्रो रहेछ, हातै गल्दो रहेछ नि यार।
राम्रो यो पनि।
भयो।
माछा छोएको नि।
अँ, आजकल डुप्लिकेट आउनु थाल्यो देखि।
मैले चिने चिने जस्तो लाग्यो। ए, चिने चिने।
तिमी त अलिक मोटाएछौ त।
बच्चा भयो नि त मेरो।
त्यहाँ पनि गर्यौ?
त्यहाँ 22 महिनाको, 23 महिनाको।
आमामामा, पहिले यहीँ काम गर्थ्यौ होइन अनि?
त्यही भएर यसो घुम्न अर्को के बनाउनुहुन्छ, आइरहेको हुन्छ हजुर?
म यहाँ यहीँ त हो अनि आइरहनु पहिला बिचमा राम्रो थिएन, अहिले राम्रो हुँदै उहाँहरू आएपछि चाहिँ राम्रो हुँदै थोप्लिँदै सबै थोक नपाइने केही पनि छैन अहिले। सबै कुरा छ।
थोरै थोरै भए पनि सबै राम्रो भएको।
सबै छ, सब छ। अहिले कहाँ हो बसाइ?
अहिले यता मम्मीहरूकोमै छु।
गाइज, हामी चाहिँ एक राउन्ड घुमेको थियौँ। अघि उज्यालै देख्नु भएको थियो होला, यस्तो बत्ती सत्ती केही देख्नु भएको थिएन होला। अहिले हामी एक राउन्ड हानेर फेरि यही बाटो फर्किँदैछौँ।
मलाई चाहिँ नहलाइकन किन गर्नु? यो चाहिँ खासमा हामी चाहिँ अहिले रातिसम्म बस्नुको कारण चाहिँ तपाईँहरूलाई यो देखाउनु पर्ने थियो, सो त्यही भएर।
कहाँ बस्नुभयो तपाईँ?
म रातिसम्म घुमेको मतलब थियो क्या। म फोटो खिच्दा एउटा थम्बनेल।
अँ, अलि उता जाउँ न बिचमा।
यहीँ हो क्या।
जाडो, जेरी खाँदैछौँ।
हल्लाएर केही पनि लाग्दैन।
म भ्लगर होइन नि त।
दुईवटा। सो गाइज, हामी चाहिँ घुमिवरी अब फर्किँदैछौँ घरमा। अनि स्टल, फुड स्टल चाहिँ यतिको ठिकै हो है। खासै अब त्यस्तो अस्ति नै मेलाहरू भएको बेलाको जस्तो चाहिँ लागेन, तर ठिक छ। यतिको फुड फेस्टिभल राम्रै गर्नु खोज्नु भएको हो। सो धेरै धेरै धन्यवाद हाम्रो यस नगरपालिकाका मान्छेहरूलाई पनि, हामीलाई एकदमै।